This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda hospital private limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
लेख्नुहुन्छ, कार्यक्रम सञ्चालिका दिदी अनि डाक्टर साहबलाई मेरो नमस्कार छ। म 25 वर्षको अविवाहित युवक हुँ। मेरो जिज्ञासा यो छ कि किन मेरो ध्यान खालि सेक्समा मात्र जान्छ? मलाई हरेक दिन दिनमा 4-5 पटक हस्तमैथुन गर्नै पर्ने हुन्छ। हस्तमैथुन गरिसकेपछि ढाड दुख्ने, रिङ्गाटा लागे जस्तो हुने गर्छ। मेरो शरीर पनि पातलो छ। कतै मैले दिनहुँ गरेको हस्तमैथुनले त यस्तो भएको होइन। हस्तमैथुन छुटाउने कुनै उपाय भए बताइदिनु भए हुन्थ्यो भनेर लेख्नु भएको छ।
यसमा दुईटा कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। एउटा चाहिँ नि के छ भने उमेरको, मेडिकल साइन्सले के भन्छ भने 20 देखि 30 वर्षको उमेरलाई एक्टिभ सेक्सुअल लाइफ पिरियड भन्छ। र त्यसअनुसार नै हाम्रो शरीरमा चाहिँ विभिन्न कुराहरू चाहिँ यो 20 वर्ष कटिसके पछाडि विभिन्न यौनसँग सम्बन्धित कुराहरूमा चाहिँ परिवर्तन, ड्रास्टिक परिवर्तन आउँछ र त्यो आइसके पछाडि यौनको बारेमा मनमा खुल्दुली सुरुवात हुन्छ र विपरीत लिङ्गीप्रतिको आकर्षण हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहे त्यो 25 वर्षको युवा होस् अथवा चाहिँ नि 25 वर्षको युवती होस्, विपरीत लिङ्गीप्रतिको आकर्षण बढे सँगसँगै उसले यौनको बारेमा बढी कुरा खेलाउन थाल्दछ र बढी कुरा खेलाइसके पछाडि यौन भने यस्तो चिज हो जसलाई जति मनमा कुरा खेलाउन थाल्यो त्यसको जति हामी यौनको बारेमा सोच्न थाल्छौँ त्यति नै हामीलाई यौन सम्पर्कप्रतिको चाहना, लालसा, त्यसप्रतिको झुकाव बढ्दै जान्छ भने जति हामीले यौनको बारेमा कुरा खेलाउँदैनौँ मनमा, जति यौनबाट टाढा हुन कोसिस गर्छौँ त्यति नै यौन झन्झन टाढा हुँदै जान्छ। त्यसैले उहाँले चाहिँ नि उहाँको मनमा बढी नै यौनको बारेमा कुरा खेलाइरहनु भएको भएर उहाँलाई चाहिँ नि यस्तो अवस्था आएको हो। र अब अर्को कुरा कस्तो भने उहाँले हस्तमैथुन गर्छु भन्नुभएको छ। अब हस्तमैथुन गर्नुको लागि पनि त्यत्तिकै यौन उत्तेजना त हुँदैन, त्यसमा चाहिँ यौनसँग सम्बन्धित कुराहरू त खेलाउनै पर्यो। अनि त्यो खेलाइसकेपछि कस्तो हुने भयो, हस्तमैथुन गर्न पनि बाध्यात्मक स्थिति आयो। त्यसैले यो दुईटा चाहिँ नि एकअर्कामा समाहित छन्, एकअर्कामा अन्यश्रासित सम्बन्ध छ उनीहरूको। अब यौन सम्पर्क गर्नुको लागि मनमा कुरा खेलाउनु पर्यो, मनमा कुरा खेलाएपछि यौन इच्छा हुन्छ, आफूसँग सेक्स पार्टनर हुँदैन, त्यसपछि यौन सम्पर्क के अरे यौन हस्तमैथुन गर्नु पर्यो। त्यसैले उहाँले जुन तरिकाबाट हस्तमैथुन गरिरहनु भएको छ त्यसमा चाहिँ नि बढी मनमा कुरा खेलाएर हस्तमैथुन गर्दै हुनुहुन्छ यौनसँग सम्बन्धित। त्यसैले यो दुइटैको समाधान गर्नको लागि चाहिँ नि उहाँले यौनको बारेमा सोचाइलाई कमी कमजोरी गर्नु, त्यो सोचाइलाई अलिकति कम गर्नु पर्यो। जति यौनको बारेमा उहाँको मनमा कुरा आउँछ त्यसको सट्टा त्यो सोचाइ आइरहेको बेलामा अन्य कुराहरूमा माइन्ड डाइभर्ट गर्न कोसिस गर्नु पर्यो। र हस्तमैथुन गर्ने जुन प्रक्रिया छ, उहाँले 3-4 चोटि हस्तमैथुन गर्छु भन्नुभएको छ, त्यो रेसियोलाई, त्यो फ्रिक्वेन्सीलाई कम गर्नु पर्यो। बिस्तारै कम गर्न सकिन्छ, एकैचोटि झ्याप्पै कम गर्न मिल्दैन। बिस्तारै कम गर्दै गर्दै गयो भने भोलिका दिनहरूमा दिनमा एकचोटि मात्र हस्तमैथुन गर्ने बानी पनि आउन सक्छ। त्यो नै उहाँको लागि राम्रो पनि हुन सक्दछ। उहाँले भन्नुभएको छ कि हस्तमैथुन छुटाउनुको लागि के गर्ने भनेर, यसमा चाहिँ नि सेल्फ मोटिभेसनै हो, होइन? एउटा आफूले नै मैले चाहिँ नि हस्तमैथुन धेरै गर्नुहुन्न, हस्तमैथुन आवश्यक छ, तर यो धेरै गर्दाखेरि चाहिँ नि यसले नकारात्मक असर छोड्छ भन्ने सोचाइ आफ्नो मनमा राख्नु पर्यो र आफै मोटिभेट हुनु पर्यो। मैले आज सुरुवातका दिनमा जुन छुटाउने अवस्थाको सुरुवातमा दिनमा दुईचोटिभन्दा बढी हस्तमैथुन गर्दिनँ भनेर सोच्नु पर्यो। यदि त्यस्तो एकदमै ऊ आयो, अब हस्तमैथुन नगरी गर्न नसकिने अप्ठ्यारै भयो, म सक्दिनँ भन्ने अवस्था आयो भने त्यस्तो बेलामा चाहिँ नि हस्तमैथुन गरिदिने, त्यसपछि अब नगर्ने। तैपनि त्यस्तो एकदम डिजायर भयो भने चाहिँ नि अलिकति माइन्डलाई अलिकति डाइभर्ट गरिदिने है। त्यसो गऱ्यो भने चाहिँ नि कन्ट्रोल गर्न सकिन्छ। हस्तमैथुनलाई हटाउनको लागि औषधि खानुपर्ने भन्ने कुरो चाहिँ नि हुँदैन। अलिअलि योग गर्ने, ध्यान गर्ने, होइन? 20-25 वर्षको उमेरको व्यक्तिले योग गर्नुहुन्न, ध्यान गर्नुहुन्न भन्ने कहीँ लेखेको छैन। योग ध्यान भनेको खालि बुढाबुढीलाई मात्र होइन, भर्खरको उमेरको मान्छेलाई पनि हो। त्यस कारणले गर्दाखेरि अलिकति आफ्नो मनलाई सात्विकतिर ध्यान केन्द्रित गराउने, राम्रो कुराहरूतिर बढी ध्यान केन्द्रित गराउने, त्यसो गर्यो भने यो तामसिक प्रवृत्तिको जुन चाहिँ हस्तमैथुन प्रक्रिया छ त्यसलाई हामीले कुल डाउन गर्न सक्छौँ।
सही।
हजुर नमस्कार। हजुर
नमस्कार हजुर, नमस्कार। शुभ नाम?
शुभ नाम नभनौँ होइन।
हजुर ठिक छ। उमेर चाहिँ बताइदिनुहोस्।
अनि यो मेरो चाहिँ अलि यो बच्चा भएको छैन, बिहे गरेको 4-5 वर्ष भयो, यसको लागि के गर्नु पर्ला?
उमेर कति भयो?
उमेर त मेरो उमेर त्यस्तै त्यही 34-35 वर्षमै।
विशेषजीको उमेर कति भयो होला?
मिसेसको उमेर नि त्यही 33-32 हो।
33-32 वर्ष हुनुहुन्छ। तपाईँहरू चाहिँ नि बिहेबारी गरेदेखि सँगै हुनुहुन्छ या बेला बखतमा मात्रै भेटघाट हुन्छ?
हजुर। बेला बखत होइन, बेला बखत लौ सधैँ जस्तो भेट हुन्छ तर बच्चा भएन क्या।
ए ल ठिक छ, हेर्दै गर्नुहोस् है त्यो प्रोग्राम। ल ल हेर्नुहोस्, अब बच्चा हुनुमा चाहिँ नि के छ भने यो एउटा रिप्रोडक्टिभ हिसाबबाट पुरुष महिला दुवैजना हेल्दी हुनुपर्छ।
हजुर।
एउटा जुन यो रिप्रोडक्टिभ हेल्थ भन्छ हामी त्यसलाई, प्रजनन स्वास्थ्यको हिसाबबाट चाहिँ नि दुवैजना स्वस्थ हुनुपर्दछ। स्वस्थ इन the sense पुरुषमा पनि शुक्रकीटको पर्याप्त मात्रामा हुनु पर्यो, शुक्रकीट चल्न सक्ने क्षमता शक्ति पर्याप्त मात्रामा हुनु पर्यो, शुक्रकीटको जुन बनावट हुन्छ त्यो राम्रो हुनु पर्यो होइन। त्यसपछि मात्र पुरुषलाई चाहिँ नि प्रजनन शक्तिको हिसाबबाट राम्रो मानिन्छ। मान्छे हेर्दाखेरि हट्टाकट्टा छ, सबै देख्दाखेरि राम्रो छ, ल मानौ शारीरिक सम्पर्क पनि राम्रैसँग गर्छ होइन, टाइममा स्खलन टाइममा उत्तेजना हुन्छ, तर शुक्रकीट चाहिँ नि पर्याप्त मात्रामा छैन भने चाहिँ जतिसुकै वीर्य निकाले पनि, जतिसुकै राम्रोसँग शारीरिक सम्पर्क गरे पनि उसले कहिले पनि आफ्नो श्रीमतीलाई या आफ्नो सेक्स पार्टनरलाई गर्भवती बनाउन सक्दैन। त्यसैले पुरुषको हकमा चाहिँ नि यदि बच्चा बसिरहेको छैन भने पुरुषमा शुक्रकीटको मात्रामा कमी कमजोरी छ कि अथवा उसको हर्मोन लेभलमा कमी कमजोरी छ कि भनेर हामीले चाहिँ नि जाँच गर्नुपर्ने आवश्यकता देखा पर्छ। त्यसै गरिकन प्रजनन शक्तिको हिसाबबाट महिला त्यति बेला सक्षम हुन्छन् जति बेला चाहिँ नि उसको महिनावारी रेगुलर हुन्छ, उसको प्रजननसँग सम्बन्धित अङ्ग अवयवहरू चाहिँ नि सफा र चाहिँ नि हेल्दी हुन्छन्, त्यति बेला मात्र उसलाई चाहिँ नि एउटा प्रजनन शक्तिको हिसाबबाट राम्रो मानिन्छ। भनेको मतलब यदि महिलामा कुनै खराबीहरू छ, जस्तै पाठेघरकोमा बनावटमा खराबी, योनि मार्गमा खराबी, डिम्बवाहिनी नलीमा खराबी अथवा डिम्बाशयमा खराबी भयो भने बाह्य रूपमा ऊ जतिसुकै राम्रो देखिए पनि, बाह्य रूपमा उसले जतिसुकै खानपान रहनसहनमा राम्रो भए तापनि अथवा शारीरिक सम्पर्कमा चाहिँ जतिसुकै एक्टिभ भए तापनि ऊ कदापि गर्भवती बन्न सक्दिनन्।
हजुर। हजुर।
त्यसैले मैले भन्न खोजेको कुरा के भने कुनै पनि विवाहित जोडी अथवा अविवाहित जोडी living together, they are planning to have baby, तै उनीहरू चाहिँ नि एक वर्षसँग सँगै बस्दाखेरि पनि बच्चा बसेन भने त्यस्तो अवस्थालाई हामीले निसन्तानपनको केस भनेर भन्दछौँ। र एउटा पनि बच्चा बसेको छैन भने हामी त्यसलाई प्राइमरी इन्फर्टिलिटी भन्दछौँ भने एउटा या एउटाभन्दा बढी र नेक्स्ट बेबी ट्राई गरिरहेको छ तर बच्चा बसिरहेको छैन भने हामी त्यसलाई सेकेन्डरी इन्फर्टिलिटी केस भनेर भनिन्छ।
हजुर।
अब बच्चा नबस्नुको कारणमा श्रीमानमा पनि हुन्छ, श्रीमतीमा पनि हुन सक्दछ, त्यो हामीले खोज्नुपर्ने हुन्छ।
हजुर हजुर।
श्रीमानमा नहुनुमा मैले अघि भनिहालेँ शुक्रकीटको क्वालिटी, क्वान्टिटी र मर्फोलोजी, यसमा चाहिँ नि कमी कमजोरी आएको छ भने त्यस्तो कारणले गर्दाखेरि पनि यस्तो समस्या देखा पर्दछ।
हजुर।
त्यसै गरिकन टेस्टिकुलर फेलियरको कन्डिसन पनि हुन सक्दछ।
हजुर।
टेस्टिसले पर्याप्त मात्रामा शुक्रकीटै नबनाउने अवस्था अथवा चाहिँ टेस्टिस अन्डर डेभलप टेस्टिस, अन्डा नै राम्रोसँग डेभलपमेन्ट भएको छैन, अथवा चाहिँ नि कुनै कुनै व्यक्तिलाई चाहिँ नि भगवान्ले अलिकति ठगेको पनि भन्छौँ हामी त्यसलाई, अन्डा नै निर्माण नभएको अवस्था अथवा अनडिसेन्डेड टेस्टिसको कारणले गर्दाखेरि पनि बच्चा बस्ने गाह्रो हुन्छ।
हजुर। हजुर हजुर।
त्यसैले व्यक्ति जसले फोन गर्नुभएको थियो, म तपाईँलाई भन्छु कि यदि बच्चा बसिरहेको छैन भने तपाईँको कारणले पनि हुनसक्दछ, अथवा निसन्तानपनको केस हेरिरहनुभएका जो कसै यो दर्शकहरू हुनुहुन्छ जसले यो कार्यक्रम हेरिरहनु भएको छ, निसन्तानपन हुनुमा चाहिँ नि श्रीमानको पनि कारण हुनसक्दछ। आफू ठिक छु कि छैन भनेर चाहिँ नि चेकअप गराउन आवश्यक छ। मैले भनिहालेँ श्रीमानको हकबाट अथवा पुरुषहरूको हकमा चाहिँ नि शुक्रकीटको पर्याप्त मात्रामा छ कि छैन, शुक्रकीट पर्याप्त मात्रामा चल्न सक्ने क्षमतायुक्त छ कि छैन, र शुक्रकीट जुन अवस्थामा हुनुपर्ने हो त्यसको स्वरूप है त्यो चाहिँ नि ठिक छ कि छैन त्यो चाहिँ नि हेर्नुपर्ने हुन्छ। भने महिलामा हुने कारणहरूमा चाहिँ नि जस्तै योनि मार्गमा सङ्क्रमण भयो, हामीले भन्छौँ नि सेतो पानी बग्यो, यौनाङ्ग चिलायो, योनि मार्गमा के अरे भनेको चाहिँ नि यो योनि मार्ग प्रदूषित हुने अवस्था हो। जेसुकै कीटाणुले आक्रमण गरेर जेसुकै अवस्था गरायोस्, रोग निम्ति आओस्, तर त्यसले चाहिँ नि योनि मार्गलाई प्रदूषित गरिरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ नि बच्चा बस्न गाह्रो हुन्छ। किन भने चाहिँ नि पुरुषको यौनाङ्ग योनि मार्गभन्दा माथि जुन सर्भाइकल ओपनिङ छ त्योभन्दा माथि कुनै पनि पुरुषको यौनाङ्ग जान सक्दैन, त्योभन्दा माथि त्यहीँ वीर्यस्खलन हुने हो, क्षरण हुने हो, र त्यो क्षरण भएको वीर्यभित्र रहेको शुक्रकीट चाहिँ नि यो जुन यो सर्भिक्सबाट भित्र जान्छ, तर क्षरित भएको जुन वीर्य योनि मार्गमै रहन्छ। र यो यदि योनि मार्ग नै सङ्क्रमित छ, दूषित छ भने चाहिँ नि त्यहाँ खस्ने बित्तिकै शुक्रकीट मर्न सक्दछ अथवा शुक्रकीटको क्वालिटी कम हुन सक्दछ। त्यस कारणले यो इन्फेक्सन छ कि छैन हामीले विचार गर्नु पर्यो। त्यसै गरिकन सर्भिक्सको कन्डिसन, सर्भिसाइटिस भन्छ हामी त्यसलाई, सर्भिसाइटिस भएको अवस्थामा पनि बच्चा बस्न गाह्रो हुन्छ, किनभने शारीरिक सम्पर्क गरुन्जेलसम्म वीर्यभित्र रहन्छ भने अब शारीरिक सम्पर्क रोकिसके पछाडि, अपार्ट भइसके पछाडि पुनः सबै वीर्य बगेर आउन पनि सक्दछ। त्यस्तो कन्डिसनमा पनि बच्चा बस्न गाह्रो हुन्छ। त्यसै गरिकन गर्भाशयको जुन सेप हुनुपर्दछ त्यो सेप नभइकन पानबुट्टा आकारको भइदियो अथवा गर्भाशय राम्रोसँग डेभलप नभएको अथवा खुम्चेको अवस्था छ भने त्यस्तो अवस्थामा पनि बच्चा बस्न गाह्रो हुन्छ। अर्को भनेको डिम्बवाहिनी नली बन्द हुने अवस्था है, त्यस्तो कारणले गर्दाखेरि पनि समस्या आउन सक्दछ। त्यसै गरिकन डिम्बाशयबाट पर्याप्त मात्रामा शुक्र के अरे यो डिम्ब ननिकाल्नु, इम्याच्योर्ड फोलिकल्सहरू निर्माण गर्नु, त्यसको कारणले गर्दाखेरि पनि बच्चा बस्न गाह्रो हुन्छ। त्यसै गरिकन महिलाहरूको हकमा अर्को प्रमुख कारण भनेको महिनावारीको गडबडी। महिनावारी गडबडी भयो, सही बेलामा महिनावारी भएन भने पनि कति बेला अन्डा उत्पादन हुने त्यो थाहा पत्तो हुँदैन, जसको कारणले गर्दाखेरि बच्चा बस्न गाह्रो हुन्छ। त्यसै गरिकन कति हर्मोनल कजहरू हुन्छ, जस्तै थाइरोइडको समस्या आयो भने थाइरोटक्सिकोसिस अथवा सब क्लिनिकल हाइपरथाइरोइडिजमको कन्डिसन आयो भने पनि बच्चा बस्न सक्दैन। कति महिला दिदीबहिनीहरूमा जुन दुग्ध पदार्थको निर्माण गर्ने प्रोल्याक्टिन हर्मोन छ त्यो हर्मोन कम भएको खण्डमा पनि यस्तो समस्या आउन सक्दछ। त्यसैले जो मित्र तपाईँले फोन गर्नुभयो, तपाईँहरू दुवैजनाको उमेर त्यति साह्रो ढल्किसकेको पनि छैन बच्चाको हिसाबबाट। यदि तपाईँहरूले बच्चा चाहनुहुन्छ भने एकचोटि सबै दुवैजनाको जाँच गराउनु पर्यो अनि त्यसअनुसार कसमा के दोष छ त्यो मानिक रूपमा थाहा पाउन सकिन्छ र त्यसअनुसार चाहिँ उपचार गर्न सकिन्छ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।